पवित्र आत्मा थप तत्व। जय मसीह। आज आइतबार फेब्रुअरी 24 तारिक फागुन 12 गते। आजको वचनको खण्ड रहेको छ यूहन्ना 14:26 पद, जसमा लेखिएको छ, पवित्र आत्मा जसको पिताले मेरो नाउँमा पठाउनेछ। हामी किन पवित्र आत्मालाई थप तत्वका रूपमा वर्णन गर्छौं? यसका तीनवटा कारण छन्। पहिलो, पवित्र आत्मा तपाईले प्राप्त गर्नुहुने वरदान र सीपहरू निर्धारण गर्नुहुन्छ। पहिलो कोरिन्थी 12:11 लेखिए झैँ, तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। त्यसकारण यदि तपाईं एउटा गोलो प्वालमा चार कुने किला जस्तो अमिल्दो महसुस गर्नुहुन्छ भने तपाईंका वरदानहरू के हुन् भनेर देखाइदिनुहुन पवित्र आत्मासँग सहायता माग्नुहोस्। त्यसपछि उहाँलाई ढोका खोलिदिनुहुन र सही मानिसहरूबाट निगाह प्राप्त गर्न उहाँसँग बिन्ती गर्नुहोस्। उहाँले त्यसो गर्नुहुनेछ। दोस्रो, पवित्र आत्माले तपाईं कहाँ उपयुक्त हुनुहुने भनी जान्नुहुन्छ। बाइबलले भन्दछ प्रेरित 13:4 पदमा, पवित्र आत्माद्वारा पठाइएका हुनाले तिनीहरू सिलुकियामा गए। तपाईं कहाँ हुनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। उदाहरणका लागि यदि तपाईं ह्वेल हुनुहुन्छ भने तपाईं समुद्रमा पौड्न जन्मनु भएको थियो। यदि तपाईं पंक्षी हुनुहुन्छ भने तपाईं हावामा उड्न जन्मनु भएको थियो। एक अनिकालको समयमा परमेश्वरले एलियालाई करितको खोलामा पठाउनुभयो। पहिलो राजा 17:4 हामी देख्छौँ, त्यहाँ लेखिएको छ, तैंले खोलाको पानी पिउनु र तँलाई त्यहाँ खुवाउनलाई मैले कागहरूलाई हुकुम गरेको छु। यदि एलियाले उनी भएकै ठाउँमा रहने निर्णय गरेका भए उनले त्यो आश्चर्यकर्म गुमाउने थिए। परमेश्वरको प्रेमको अनुभव गर्न तपाईले केही पनि गर्नु पर्दैन, तर उहाँको आशिषको अनुभव गर्न तपाईले उहाँको आवाज चिन्नुपर्छ र उहाँको निर्देशन पछ्याउनुपर्छ। तेस्रो, पवित्र आत्मालाई दुखित तुल्याउन सकिन्छ। एफिसी 4:30 पदमा लेखिए झैँ, पवित्र आत्मालाई सन्ताप नदेऊ। जब ढुकुर, जसले धर्मशास्त्रमा पवित्र आत्माको प्रतिनिधित्व गर्दछ, आफ्नो गुणमा फर्किआउँछ, यदि त्यो गुण मिलाएर राखिएको छैन भने ढुकुर त्यहाँ बस्दैन। त्यसकारण तपाईलाई उहाँका अनमोल पवित्र आत्माको उपस्थितिको बारेमा सचेत बनाइदिनु हुन र तपाईको हृदयलाई उहाँले सधैँ सहज महसुस गर्नुहुने ठाउँ बनाइदिनु हुन परमेश्वरसँग बिन्ती गर्नुहोस्। आमेन। परमेश्वरले तपाईहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।